अन्ततगत के गर्यो भने कर्मचारी पक्षमा बोल्नु पर्यो। कानुनलाई यो स्टेट यो कानुन छ, दफा नम्बर यतिमा 8मा यो छ, उपदफा 18 किन लाग्यो?
किन लागौँ र त
यस कारणले आदरणीय प्रमुख प्रशासकज्यू, हजुरको कुरामा दम त छ।
8को 18 किन लागौँ?
तपाईँले यति बोलिरहँदाखेरि सङ्घीय सरकारका मुख्य सचिवज्यूले धरानको बैठक बस्दा जहिले हेर्नुहुन्छ धरान अब के बोल्छ है, सङ्घीय चाहिँ मन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यूहरू, दलका नेताहरू पनि धरानको कार्यपालिका बैठक हुँदाखेरि ठक्कै अनलाइनमा बस्नुहुन्छ। हजुरले भन्नुभएको कुरामा ठिक छ। मैले कथा भने अहिलेसम्म प्रमुख प्रशासकज्यूहरूको धेरै कथा नगरौँ। अहिले हजुर आउनु भएको छ, हजुरले म गर्दिनँ नगर्नु पाउनुहुन्छ, हामीले गर्नु पाउँछौँ। हाम्रो कार्यपालिका स्तरीय सरकारको बैठक हो, मेयर साहबले नै भन्दा हामी सही गर्छौँ। हाम्रो अधिकार हो। नगर प्रमुखज्यूले हुँदैन भन्ने कुरा हुँदैन, ठिक छ, हामी 29 जनाको निर्णय लिएर जान्छौँ। त्यो वैधानिक हुन्छ कि त्यो वैधानिक हुन्छ त्यो त हामी बुझिहाल्छौँ। हामी सामाजिक संस्थाको प्रमुख बैठक होइन प्रमुख प्रशासकज्यू, हजुरले ऐनलाई टेकेर बोल्नु भएको त्यो ठिक छ। हामी मात्र यो भन्दैछौँ, समिति बनाएर जानु र एउटा त्यहाँ के छ भने कार्यकुशलता मूल्याङ्कन, यो चाहिँ एकात्मक कालको राजा महाराजाको पालाको त्यो एउटा मापन बनाएको छ सूची। सङ्घीय लोकतान्त्रिक गणतन्त्र उयोको मेयर श्री हर्कराज साम्पाङज्यू हुने, उपमेयर महेन्द्र विक्रम बेगा हुने, वडा अध्यक्ष हामी हुने, त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्यमापन अनुसारको संविधान त काम ठिक छ छैन प्रमुख प्रशासक तपाईँ हुने। अनि हामीले कानुन बनाउँदा चाहिँ अहिले पनि एकात्मक कालको शासकीय हिसाबले बनाउनु मिल्छ। त्यस कारणले सरल सहज हामीले बनाएको ऐनहरू अरूतिर पनि वाह वाह हुने खालको होस्, ताकि शासन गर्ने हिसाबले नहोस्। हामी सेवक हौँ, बारम्बार भन्दैछु। अब 2 वर्षमा हामीले चैतमा बाँदरले चुथर पुसेर रातो चुथर हुन्छ त्यो खालको हिँड्छ। हामी मर्दा मलामी पाइन्छ हौ जनप्रतिनिधिज्यूहरू। अहिले चुनावमा सलामी पाइयो, मर्दा मलामी पाइँदैन। र मलामी पनि राख्नुपर्छ हामीले। यसको निमित्त बारम्बार म के भन्दछु भने हामीले कानुन बनाउँदा, ऐन बनाउँदा, कार्यविधि बनाउँदाखेरि नबाजिने गरी बनाउने, तर आवश्यकताले मजबुत गरेर बनाउन सकिन्छ। हाम्रो धरान महानगरपालिकाले पद पेट किन सकेन? अहिले नगर प्रमुखजीले भन्नुभयो, प्रमुख प्रशासकज्यूले अध्ययन गर्नुहुन्छ, डरायो भने त हराइहालिन्छ। त्यस्तै नगर प्रमुख इलामकोले, विराटनगरकोले, इटलीले गरेर ती नगर प्रमुख वाह वाह भएका छन्। आज प्रदेशले बनाएको ऐनसँग छुएन, त्यसो त छुनु पर्थ्यो त, सङ्घीय सरकारले किन गरी भन्नु पर्थ्यो, खै छुयो? स्थानीय सरकार सञ्चालन ऐनभित्र अहिले सङ्घले नीति निर्माण गर्ने, त्यहाँ टेकेर स्थानीय सरकारले सेवा प्रवाह गर्ने ऐन बनाउने हो प्रमुख प्रशासकज्यू। त्यस कारणले सङ्घकै ऐन पर्खिने, प्रदेशकै बनाइने पर्खिने भन्दा हामी के काम गर्नु? चारतिर बाँधेको हुन्छ, कता घुम्नु हामी? हजुर कता घुम्नुहुन्छ? काम गर्नु आउने काम गर्ने हो, मेयर साहब उपमेयरज्यूले काम गर्ने हो, देखिने गर्ने ब्रान्डेड काम गर्ने हो, छापवाला मेड इन चाइना आज छ भोलि छैन भन्ने कि काम गरेर जाने भन्ने सन्दर्भमा गहकिलो ढङ्गले काम गर्नुपर्छ। अहिले मैले फेरि दोहोऱ्याएँ हजुरलाई, हामीसँग भएका करार कर्मचारीहरूलाई नवीकरण नगर्ने, समिति बनाएर जाने भनेर भनिन्छ भने समिति बनाएर भने हामी आज पास गर्दैनौँ, समिति बनाउँदा पास गर्दैनौँ।
8को 18।
अनि समिति बनाएर जाने भनेको त घुमाउरो पाराले सिध्याउने हो, त्यति कुरा हामी बुझ्दैनौँ। त्यसले गर्दाखेरि समिति नबनाइकन अहिलेलाई प्रदेश सरकारले जबसम्म लोकसेवा आयोगको बाटो खुल्दैन तबसम्म 6 महिनामा खुल्छ कि 1 वर्षमा खुल्छ कि 1 वर्षमा खोलेन फेरि 364 दिन आउँछ, त्यहाँदेखि कर्मचारी यस्तो यस्तो भएर बस्छन् होला, आवश्यकता आउला। समय र परिस्थिति बलवान हुन्छ, मान्छे त्यसोकै बलवान भए पनि कानुन मान्छेले बनाउने हो। त्यस कारणले मैले यति कुरा राखेको छु, यसलाई पास गरेर जाउँ, होइन भने नगरसभाको सङ्कीर्ण अवस्थामा छौँ, यो कार्य
अब यस्तो छ कि
अर्को 8को 18 पनि भनिदिनु न।
नगरसभा नरोक्नुहोस्। ल।
यो यस्तो छ, ठिक छ, तपाईँहरूको बहस राम्रो छ, यताबाट पनि बहस सुनिरहेको छु, उताबाट पनि सुनिरहेको छु, बिचमा छु होइन। अब प्रदेशको ऐन टेकेर जाने कि नजाने भन्ने कुरा हो, हामी आफैले गरौँ भन्ने कुरा पनि राम्रो छ, त्यो पक्षकै मान्छे हो म पनि। अनि यो अब आज अलिकति मिडियामा भन्नु पनि पर्यो होइन। अब धरानमा मेरुजु 42 करोड भन्ने सुन्दै थिएँ मैले, 42 करोड समथिङ लाग्छ। यो बेरुजु आउनुको कारण, मेन कारण चाहिँ यही हो है, यो करारका कर्मचारीहरू होइन, जो चाहिँ उताबाट चाहिँ नराख भनेको कुरा हामी आफैले यहाँ आफ्नै किसिमले राखिराखेका छौँ र ती सम्पूर्ण करारका कर्मचारीहरूलाई दिएका तलबहरू चाहिँ सबै बेरुजुमा लेखिदिँदो रहेछ। अब यो विषयलाई चाहिँ कस्तो भन्दाखेरि माथिबाट नै अलिकति हाम्रो आवश्यकतालाई बुझेर गरिदिए त हुन्थ्यो। अब यहाँ हाम्रो आवश्यकता छ, यहाँ यो अब के अरे हाम्रो अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू उक्लिराख्नु भएको छ, भित्र मनबाट मैले पनि समर्थन गरेको छु है, भित्र मलाई पनि लागि त राखेको छ, तर त्यसो भन्दा चाहिँ फेरि बेरुजु सुलेको सुलेकै छ है। अब धरानमा के भएर बेरुजु भयो त भनेर थुप्रै अब त्यो महालेखा के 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 केले अब होइन फालिरहेको छ प्रतिवेदन। त्यो हुँदाखेरि चाहिँ तपाईँको खासमा हाम्रो यो हो है। अब यसलाई चाहिँ विगतमा हामीले दरबन्दी क्रिएट गर्न सकेनौँ, अब दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ होइन,
ठिक छ, यो चाहिँ गर्नुपर्छ।
दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ र चाहिँ नि अब सधैँ सधैँ प्रत्येक वर्ष अब करारको कर्मचारीले के हुने के हुने भन्ने खालको 365 दिनमा एक दिन चाहिँ त्यस्तो आउँछ भनेर भन्नुभयो, त्यस्तो आइ नै राखेको छ है। अनि र आउनुको कारण चाहिँ विशेष गरी तिनै के अब माथिको कानुन मान्नुपर्ने हामी उहाँहरूको माथात हुनुपर्ने, उहाँहरू हाम्रो माथात नहुने एक खालको कानुनी हिसाबले होइन, त्यसले गर्दाखेरि यो चिज आएको छ। र अब यसलाई अब लोकसेवामा फिट गर्ने गरी होइन के गर्ने कसो गर्ने, अब कहिले खोल्छ भन्ने फेरि हामीले खोल भन्दा खोल्ने भएन होला उनले होइन, हाम्रो माथातको भए त पत्र पठाउँदा हुन्थ्यो। करारका कर्मचारीहरूले योगदान नगर्नु भएको भन्ने चाहिँ होइन होइन, गरिराख्नु भएको छ। अब यसलाई दायाँ र बायाँको कुरा छ, बिचको बाटो अप्नाउनु पर्छ जस्तो लागेको छ मलाई चाहिँ होइन,
अलिकति म बोलेँ।
बिचको बाटो अप्नाउनु पर्छ।
यस बैठकको अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकज्यू, प्रमुख प्रशासकीयज्यूलाई म एउटा क्वेसन गर्न चाहन्छु। त्यो राजपत्रमा दफा 8को 18 बमोजिमको कर्मचारीलाई हटाइने भनेर काहीँ लेखिएको छ? हटाउन मिल्ने भनेर लेखाएको छ? त्यसलाई त करारमै राख्नुपर्छ भन्ने जस्तो त मैले यहाँ पढेँ, मैले पनि राजपत्र मोबाइलमा अपडेट गरिरहेको छु। यहाँ त के लेख्यो, 8को दफा 18को बमोजिम कमजोर अनुशासनहीन भएको त अरू बेलै पनि कर्मचारी निकालिन्छ नि, तर आज यो कर्मचारीसँग मिलाएर 8को 18लाई हटाउने चाहिँ कहाँबाट आयो प्रशासकीय प्रमुखजी? यसको प्रश्न पारिदिनु होला।
अब
धन्यवाद कार्यपालिका सदस्य। यो प्रश्न म पार्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन, तर म प्रयास गर्छु।
नगरौँ न यार तपाईँ।
यो तपाईँको यो प्रदेश राजपत्रको दफा 8को 18मा चाहिँ यो विषयमा त प्रश्न नै हुनुहुन्छ होला। त्यस पछाडि अनुशासन र कार्यकुशलता कमजोर देखेकालाई भन्ने विषय चाहिँ कसरी आयो भन्ने विषय होला कि अलिक प्रश्नै पार्नुपर्छ होला, अलिकति प्रश्नै पार्नुपर्छ ल।
हो हो
म अलिकति पढेँ पनि है, फेरि यहाँको अनुमति लिएर फेरि पढेँ। यो 8को 18मा चाहिँ यस दफामा अन्यत्र कुरा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि सवारी चालक, नगर प्रहरी, बारुण यन्त्रका कर्मचारी, कार्मिक सहयोगी, चौकीदार, इलेक्ट्रिसियन, प्लम्बर, माली, सरसफाइ गर्ने कर्मचारी यस्तै प्रकृतिका काम गर्ने अन्य तोकिए बमोजिमका पदमा स्थायी पदपूर्ति गरिने छैन, यी बाहेक अरू पदमा चाहिँ पदपूर्ति गरिने छैन भन्ने विषयले नै हामी यो बहसमा छौँ। तर यिनीहरूको हकमा चाहिँ यो अनुशासन कार्यकुशलता भनेको के हो भने करार भनेको हामीले करार सम्झौता गर्छौँ, जो कुनै कुनै एक महिनाको होला, कुनै 3 महिनाको होला, 6 महिना 1 वर्षको होला, हाम्रो करार सम्झौता हो। त्यो सम्झौतामा उल्लेख हुन्छ हामीले तोकिए बमोजिम नियमअनुसार सन्तोषजनक क्रियाकलाप नगरेमा यो सम्झौता चाहिँ हामीले जुनसुकै बेला रद्द गर्न सकिनेछ भन्ने त्यो बेला हामीले सम्झौता गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै कुनै त्यस्तो विषयहरू हामीले सन्तोषजनक नपाएको अवस्थामा हामीले त्यो करार सम्झौता नवीकरण गर्नु नगर्ने मात्रै भनेको छ। त्यो बेलाको अहिलेसम्मको अवधिलाई करार सम्झौता तोडिएको छैन, नवीकरण मात्रै नगर्ने भने हो। करार सम्झौतामै त्यही हुन्छ।
त्यसो भएदेखि प्रशासकीय प्रमुखज्यू, यो 8 18 बमोजिमका कर्मचारीहरूमा अनुशासन र इमान्दारिता कसैले गर्नु भएको छ र, हिन काम गर्नु भएको छ र यो शब्द यहाँ हाल्यो? हामीलाई त त्यसो कसैले गरे जस्तो लाग्दैन।
यस्तो छ के अरे सबै
कसैलाई राखेको छ भने भन्नुहोस्, यहाँ को छ त्यस्तो कर्मचारी? होइन भने यो किन राख्यो यहाँ?
यस्तो छ, सुन्नु न, सबै कुराको उत्तर हुँदैन संसारमा होइन, सबै कुराको उत्तर हुँदैन संसारमा है।
यति बुझ्नु, तपाईँ बस्नुहोस्। ल यसो गरौँ, यो चाहिँ नि के गरौँ भन्दाखेरि अब उहाँहरूको भरण पोषण चाहिँ उहाँको स्यालेरीबाट अथवा उहाँको चाहिँ नि जायजेठाबाट असुल उपर गरिनुपर्छ भन्ने जुन आएको छ त्यो हुँदा चाहिँ के गर्छ त कार्यपालिकाले? त्यो चाहिँ त्यहाँ जाउँ न त।
8को 18लाई भरण पोषण उहाँकोबाट गर्नुपर्ने, मैले 8को 18लाई क्वेसन सोध्दैछु।
ल होइन, सुन्नु न, प्रमुख प्रशासकीय अधिकृत सुन्नु न, प्रमुख प्रशासकीय अधिकृतले नै गर्ने हो है। नियुक्ति दिने अधिकारी भनेको उहीँ हो, निर्णय हामी गर्छौँ, नियुक्ति दिने के दिने भन्ने उहाँ हो। अब उहाँको जायजेठाबाट अथवा उहाँको के अरे एकाउन्टबाट पैसा दिनुपर्छ भन्ने कुरा लागू हुँदाखेरि चाहिँ के भन्छ त कार्यपालिकाले? के गर्छौँ हामी? हामी सबैले दाम उठाइदिन्छौँ कि के गर्छौँ? कुरा चाहिँ यहाँ छ क्या।
अब यो
उहाँलाई चाहिँ एउटा मान्छे हो नि त होइन, हामीले निर्णय गऱ्यौँ, पोलिटिकल निर्णयको अधिकार हामीसँग छ भनेर निर्णय गऱ्यौँ, तर उहाँमाथि चाहिँ नि भोलिको दिनमा त्यो भार चाहिँ थुप्रिने असुल उपर गर्ने भन्ने किसिमको आइलाग्यो भने चाहिँ के गर्ने भने क्या? त्यसमा चाहिँ के छ हाम्रो? त्यसमा पनि पक्कै उत्तर त रेडी बनाइराख्नु भयो होला।
यो सबै वडा अध्यक्षज्यूहरूलाई सुनिरहनु भएको छ।
8 18
अब हामी तरिकाको काम गर्दछौँ, बोल्नु मनपर्छ, बोल्न पनि इच्छा छ, तर पनि हामी पनि सिस्टम प्रक्रियाले चल्ने मेयर साहब। हजुरले उत्तर दिनुहुन्छ, हामी कुरा राख्छौँ। मैले राख्दाखेरि यो नरेश सुनार मात्रै बोल्छ भन्ने होइन, हामीले बोल्दा हाम्रो सल्लाह अनुसार बोलेको छौँ। अहिले तपाईँले भन्नुहुन्छ, अघि उहाँले भन्नुभयो ऐनगत त्यसो भयो भने प्रदेशले बनाएको दफा 8को 18मा भन्दा फाल्टो भयो भने दफा स्थानीय सरकार सञ्चालन ऐनको कर्मचारी चाहिँ सरकारी सेवा प्रवाह गर्नका निमित्त करार राखिएकालाई दफा 16को क 3 7को क 3 बमोजिम र दफा 13 अनुसार उहाँले भनौँ आफ्नो यदि गऱ्यो भने प्रमुख प्रशासक तलबाट दिने, किन डराउने? अहिले हजुरले भन्नुभयो यहाँ बेरुजुको रास आएको छ, चाङ आएको छ, आउँदै गर्छ नि। हो त्यस कारण नगर प्रमुखज्यू सक्षम हुनु पऱ्यो। तपाईँलाई हामी 100का 100 सहयोग गर्छौँ, के दरबन्दी क्रिएट गरेर जाउँ होइन मेरो अनुरोध होइन, तपाईँ जस्तै नगर प्रमुख त अरू थिए नि त, उहाँले गरेको चाहिँ अहिले राज्यले संविधानले अनुमोदन गरिदियो।
अब सक्षम हुनु भन्दाखेरि फेरि यहाँ यस्तो छ त अनि के गर्ने?
अघि प्रमुख प्रशासकले भन्यो बाँच्नुहुन्छ, बाजी नियुक्ति किन खारेज गरेन र अहिले प्रदेशले बनाएको ऐनले सम्बोधन किन गर्यो, सङ्घले किन गर्यो? धरान उपमहानगरपालिका जहिले पनि पछि परे यहाँको कर्मचारी चाहिँ के अहिलेको मौजुदा व्यवस्थामा चाहिँ आफूले राखेको कर्मचारी पनि घरमा राखेको पनि तुरन्त निकाल्नु पाइँदैन, घर भाडामा निकाल्नु पाइँदैन, सिस्टम छ, प्रक्रिया छ, कानुनै कानुनले घेरेको छ हामीलाई, तर पनि हामी काम गर्छौँ। त्यस कारणले तपाईँले भन्नुभएको छ बेरुजूको चाङ त आउँछ नि, हामीले सङ्घीय सरकारको तलब पैसाको यहाँ काटेर दिँदा हुन्छ। हामी त अलरेडी के गर्यौँ यो बजेटमा रसा कसीको साथ सिलिङ निर्धारणमा तपाईँ संयोजक, हामी सदस्य, हामीले 43 करोड 50 लाखभन्दा बढी चालु खर्चमा प्रशासनमा लाग्यौँ, 6 करोडलाई एडिबीको आइडिबीको लोन तिर्नु छ, बाँकी त कहाँ जान्छ, कर्मचारी जान्छ भने हामी आवश्यकता अनुसार चाहिँ माली करार कर्मचारी नगर प्रहरी नियुक्ति गर्नु सक्ने अनि भएका यो स्वायत्त शासन ऐन 2055देखि आएका कर्मचारी निकाल्नु पाइने।
सकिने।
खबरदार, यो चाहिँ ऐन नेपालमा छैन, नेपालमा बनिएको संविधानमा कुनैले विवाद गर्ने ऐन छ भने त्यहाँ हामी जेल सजाय भोग्न तयार छौँ। प्रमुख प्रशासकले भन्नुभएको छ साँच्ची राख्नुहोस्, हामी सही गर्छौँ, तर तपाईँको नाममा जान दिँदैन। धेरै बहस नगरौँ मेयर साहब यो विषयमा, नगरसभाको टाइम तोकिएको छ, जाउँ पास गरौँ, सबै करारमा लिएर जाने होइन।
होइन, यस्तो
बाहनै गर्ने भने रातभरि गरौँ, नगरसभा सकिन्छ।
8 18 सहितको सबै भन्नु।
होइन,
हामी त छोड्दैनौँ, आज रातभरि बस्छौँ, रातभरि तपाईँहरू कुन जाँदै जानु, यहीँ बस्छौँ, मिडियाकर्मी जानु पाउनुहुन्न। हामी यो विषयमा बस्छौँ बस्छौँ, रातभरि उजालो जाँदैनौँ। तर यो पास गर्नुपर्छ। के गर्नुपर्छ भन्दा ती वडामा काम गरेको, नगरपालिकामा गरेको कर्मचारीहरूलाई तपाईँको करार नवीकरण गर्नुपर्छ। जनशक्ति हुन्, उनीहरूलाई चाहिने लोकसेवा आयोग प्रदेशले बनाउँछ, छिटो गर्नु पर्यो। यो आवाज लोकसेवा दिने जो कर्मचारी व्यवस्थापन गर्ने विधान समितिले सुनेको छ, प्रदेश प्रमुखले सुनेको छ, सुन्नुपर्छ, प्रदेशका चाहिँ मुख्य सुन्नुपर्छ। धरान रुइएको छ, खालि मेयरसँग बाँध्ने, आज त हामीले पनि बाँध्ने ऐन बनाएको छौँ, उहाँहरूको दिमागमा छिर्नुपर्छ। कानुन बनाउँदाखेरि बाध्य गरी बनाउनु हुँदैन। हामी जस्तै हो उहाँहरू मान्यज्यूहरू, मन्त्रीज्यूहरू पनि ठाउँमा पुगे, कसैको बुद्धि तल होला, कसैको माथि होला, तर हामीले बोलेको कुराहरू, हामीले राखेको सुझावहरू कानुनसँग बाँध्ने गरी छैन। नगर प्रमुखज्यू, तपाईँलाई सहयोग गर्नेछ। र अबदेखि फेरि यो पनि सुन्ने होस्, अबबाट अर्को साललाई पद क्रिएट गरेर जाउँ, हामी सहयोग गर्छौँ, तपाईँलाई अप्ठ्यारो पर्दैन मेयर साहब।
पद
धन्यवाद।
क्रिएट गर्ने भनेको यो नम्बर 4 मा छ होइन, नम्बर 4मा छ।
त्यो त पहिलाको मेयर सर, पहिलाकोलाई अनुमोदन गर्ने
पद क्रिएट गर्ने भन्ने नम्बर 4मा छ। अब के अरे तपाईँ के भन्ने अरे? ल के भन्नुहुन्छ भन्नु, ल भन्नु, तपाईँकै विषय हो त्यो विशेष गरी अब।
उहाँले बोल्नु अध्यक्षज्यूले अहिले भन्नु खोज्नु भएको कुरा चाहिँ जुवारी त होइन, यसलाई अलिकति प्रश्न पार्ने कुरा हो।
जुवारी खेलिरहेको है।
यो हाम्रो
खेलिरहेको
प्रश्न पार्नुको लागि हामी हालेका छौँ।
निर्णय नम्बर 4मा अलिकति सुनौ है।
एउटा मुला कर्मचारी मेयरले तानेर लिएर आउँदाखेरि नगर प्रहरी पठाउन सक्दैन।
यो निर्णय नम्बर 4मा चाहिँ सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा आजको 4मा
यो 6
आजको
हेर्नुहोस् न।
3को पास भयो होइन?
होइन 3को आउँदैछ फेरि, योसँग सम्बन्ध छ क्या, फेरि तिनसँग पनि सम्बन्ध छ, यो 4 3सँग सम्बन्ध छ।
भेटाएर बोल्ने फेरि तल झर्ने।
स्थानीय सरकारी सेवा गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिचय 3 को 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न मिति 81/3/27मा प्रमुख प्रशासकीय अधिकृतको संयोजकतामा सिफारिस समिति गठन भई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गर्ने भन्ने एउटा चाहिँ विषय छ।
समिति बनाइको लागि
यो विषयमा चाहिँ के छ भने हामीलाई यो नगरपालिकालाई सङ्घीय सरकारले दिएको सङ्गठनको संरचनाको आधार, हामीलाई आवश्यकता महसुस भएको आधार, हाम्रो आन्तरिक राजस्व, आन्तरिक आम्दानीको आधार र यहाँले भन्नुभयो साधारण खर्च चाहिँ नि हाम्रो त्यसमा पनि अलिकति जोडिन्छ, अहिले लेखा पनि जोडिनुहुन्छ। हाम्रो आन्तरिक आम्दानी कति छ, त्यो आन्तरिक आम्दानीभन्दा बढीको कर्मचारी अथवा साधारण कार्य सञ्चालनको खर्चको सम्बन्ध पनि जोडिन्छ यो सङ्गठन संरचनाको पुनरावलोकन सम्बन्धमा। त्यसले गर्दाखेरि यो हामीले के हेर्नुपर्ने हुन्छ भने धरान नगर उपमहानगरपालिकाको आन्तरिक स्रोतभन्दा साधारण खर्च कति घटी छ कि बढी छ त्यतापट्टि अलिकति ध्यान दिनुपर्छ। यो विषयमा हाम्रो लेखा अधिकृतज्यूलाई पनि दुईटा अङ्क पनि भनिदिनुपर्छ। अब बाँकी रह्यो 7 बमोजिम के अरे ऐनको दफा 7 बमोजिम पद दर्ता गर्दै ऐनको दफा 16 ग 3 अनुसार भनेको जो 74 सालभन्दा अगाडि नै अविच्छिन्न रूपमा करार सेवामा कार्यरत हुनुहुन्छ उहाँहरूलाई यदि दरबन्दी खाली छ भने यो पद दर्ता गरिसकेपछि हाम्रो 4 नम्बर निर्णयको पद हामीले प्रदेश किताबखानामा दर्ता गरिसकेपछि बाँकी रहेको खाली पदमा पद खाली रहेको खाली पदमा चाहिँ उहाँहरूलाई चाहिँ लोकसेवा दिनलाई चाहिँ मौका दिने।
ल पद क्रिएट गर्नुभयो।
यदि उहाँहरूले चाहिँ करार सेवामा काम गर्ने साथीहरूलाई म लोकसेवा लड्दिनँ, म चाहिँ नि सुनौलो अवसर लिएर
चिकन चिल्ला र चाउमिन झ्यामझ्याम खाने।
सबै कुरा भइसकेको छ, दुईटा कुरा हो।
जान्छु, बिदा लिन्छु भन्ने विषयमा चाहिँ यो 3 नम्बर रिलेटेड छ।
ल ल ल बस्नु अब भयो।
त्यस कारणले गर्दाखेरि हस्
के अरे यसो गरौँ, 3 नम्बरको एजेन्डा अहिले क्यान्सल गरौँ, 4 नम्बरलाई पास गरौँ, जाउँ है।
होइन,
ल त्यो गरौँ, 3 नम्बरलाई अहिले क्यान्सल गरौँ होइन, यो यसलाई फेरि पुनर्विचार गरौँला। र 4 नम्बरलाई,
चारले काम गर्छ।
चारले काम गरेपछि तिनलाई अपडेट भइहाल्छ त मेयर
4 नम्बर
त्यही त।
साहब, अनि के कुरा
यता सुन्नु न, 4ले होइन यसो त दरबन्दी क्रिएट त गर्नु पऱ्यो नि त यहाँ परेन।
होइन, 4ले 3लाई अपडेट।
ल त्यसो गरौँ त ल, कि दरबन्दी क्रिएट नगर्ने त? दरबन्दी क्रिएट नगरेर सालै पछि यही भुक्तानी हामीले चाहिँ नि होइन 2-3 साल भइसक्यो भुक्तान गरेको,
दरबन्दी क्रिएट गर्ने ठिक छ, तिनको विषय के गर्ने?
अहिलेलाई क्यान्सल गर्ने, दुइटै
क्यान्सल गर्ने हुँदाखेरि 8 को 18 बमोजिम क्यान्सल गर्ने।
क्यान्सल गर्ने। ल ल
ठिक छ। यो 4 नम्बर चाहिँ अहिले मेयर साहबले भन्नुभएको चाहिँ समिति बन्छ, समिति चाहिँ आवश्यकतालाई हेरेर जाने।
समिति बनाएर हो हो
त्यसो त गणेश सरले भन्नु पर्यो कि 75-76मा हामीलाई सङ्घीय सरकारले माग गरे अनुसारको त्यो सङ्गठन संरचनामा हरेक वडामा कति जनशक्ति चाहिन्छ, वडामा कुन कुन प्रकृतिको छ, त्यो चाहिँ गणेश सरले एउटा दस्तावेज यत्रो ढेला बनाएको त्यो कहाँ छ गणेश सर, त्यो कहाँ टक्रिनु पऱ्यो कि सङ्घमा गयो छ।
त्यो मसिनो गरी होइन,
त्यसलाई चाहिँ किन व्यवस्था गर्यो अहिले, त्यो प्रदेश सरकारमा किन पठाइएन, बनायो थोपार्यो, अनि अहिले नयाँ प्रमुखज्यूको छ भने ल्याएर नयाँ कुरा ल्यायो, अनि कतिपल्ट शास्ति दिने अहिले हामीलाई।
होइन अब पठाउने हो अध्यक्षज्यू, अब पठाउने हो,
त्यस कारणले अहिले 3-4 नम्बरको कुरा ल्याउनु भयो। यसमा सबैजना छिर्ने गरी समितिले निष्पक्ष रहे, नडराइकन यसमा कहाँबाट
होइन, हाम्रो चाहिँ फेरि ठ्याक्क उल्टो छ है फेरि। यो पहिला 3को पास गर्ने, त्यस पछाडि मात्रै 4को जाने भन्ने कुरा है।
हो, ल ठिक छ, तिनले पास गरेर मात्रै जाउँ।
यो प्रश्न कुरा फेरि
हो,
नत्र दुइटै अहिलेलाई स्थगित गरौँ त है, दुइटै स्थगित गरौँ।
3को पास गर्ने, त्यस पछाडि मात्रै 4को लानुपर्छ है फेरि।
यो तिनकोलाई कसरी लेख्ने, तिनकोलाई लेख्दा त्यसलाई स्थानीय सरकार सञ्चालन ऐनको दफाभित्र पर्ने यो छ भने तल चाहिँ घुसाएर छानबिन गर्दै लाने खालको भएर हुँदैन। जस्तै एउटा मैले भनौँ, हामीले कार्यपालिका निर्णय गरेर हजुर
होइन, यसो गरौँ न ए अध्यक्षज्यू, यहाँ नि हामी सबै केमा कन्भिन्स हुनु पऱ्यो भने नि, हामीसँग 100 200 कतिजना मान्छे करारमा रहेछन् होइन। अब ती मान्छेहरूलाई चाहिँ बरु दरबन्दी क्रिएट गरौँ, यति चाहिन्छ भनेर दरबन्दी क्रिएट गरौँ न। सालै पछि सुन्नु न, आएको सालदेखिको होइन, सुन्नु न, अलिकति सुन्नु ल।
समितिले गर्छ नि।
आएको साल के भयो भन्दाखेरि अब भर्खर आइएको थियो, राम्रोसँग कुर्सीमा बस्नु पनि जानिएको थिएन है। के छ त के अरे कर्मचारीको लिस्ट भनेको यो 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 मान्छे चाहिँ हटाउँदा हुन्छ भनिदिनु भयो त्यतिखेरको प्रमुख प्रशासकले है, टिक मात्रै लगाइदिएको थियो। अनि मैले हुन्छ पनि भनेको थिइनँ, हुँदैन पनि भनेको थिइनँ। त्यो चाहिँ कताबाट फेरि प्रशासनमा गएछ, फल्ना फल्ना नआउनु भनेर फेरि नोटिस आउट भयो। 4 महिनासम्म चाहिँ नि हामीले होइन सुन्नु पर्यो अनेक परिको। त्यसले गर्दाखेरि अब यो सालै पछि पोहोर मात्रै यो भएन होला, यसपालि फेरि आइरहेछ होइन।
लत डरलाग्दो भयो, लत डरलाग्दो।
र यसरी अर्को साल पनि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि दरबन्दी क्रिएट गरेर आवश्यकता कति हो वडामा पनि सोधौँ, वडामा कतिजना चाहिएको छ, नगरमा कतिजना चाहिएको छ होइन। हाम्रो इन्जिनियरहरू अहिले के अरे स्थायी रूपमा आउनुभएको इन्जिनियरहरू अब लोकसेवाबाट यस्तो रहेछ। मैले चाहिँ के देखेँ भने नि, सुन्नु न, मैले चाहिँ के देखेँ भन्दाखेरि स्थायी तपाईँको चाहिँ दरबन्दीबाट चाहिँ जुन मान्छे आउनुहुन्छ नि, उहाँहरू चाहिँ कहिले कहिले सरुवा मागेर गइहाल्नु हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि यहाँ करारमा बस्नेहरूले नै धेरै सेवा गर्नु भएको छ, त्यो हामीलाई थाहा छ राम्रोसँग। तर सालै पछि यो कुरा आउने, घरि प्रदेशको ऐन घरि के को ऐन भनेर यो त एकदम ऊ भयो नि त हामीलाई भएन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नै यो यो मान्छे यति यति चाहिन्छ भनेर हामीले क्रिएट गरौँ ओएनएम गरेर होइन कि कसो त्यो अनि त्यो अनुसार चाहिँ नै त्यो अनुसार चाहिँ क्रिएट गरेर जाउँ।
तिनको पनि हामीलाई
अनि यो 4 नम्बरको एजेन्डा यत्रो राम्रो एजेन्डा
अनि मेयर साहब अब यो दरबन्दी क्रिएट त गर्ने भन्नुभयो होइन, मेरो कुरो
कि हामीले खालि करारमै राखिरहौँ त प्रदेशसँग भिड्दै लड्दै होइन
होइन, 3को पास गरेर चाहिँ 4मा लैजाउँ न,
एकैछिन एउटा कुरो म सोधिहाल्नु, जस्तो यो अब हामीले यो 3लाई छोडेर 4लाई चाहिँ दरबन्दी क्रिएट गर्ने भन्यौँ, जुन यो करारले भोलिदेखि चाहिँ के गर्ने त?
अनि 4को पास गरेर
उनीहरूको हाजिरी लिने कि नलिने त भोलिदेखि करारकोलाई, यो करार कर्मचारीहरू
के को
अहिले जस्तो त्यो
अब यहाँ यसको बारेमा केही निर्णय नै भएको छैन भने के भन्ने त त्यसको?
होइन। जस्तो अब हिजो त हाम्रो अधिकृत सरले अब भोलिदेखि त उहाँहरूलाई त त्यो थम्स हुँदैन भन्नुभएको छ होइन। अनि उहाँलाई चाहिँ के गर्ने त भोलिदेखि थम्स नहुने कि कागजमा त सही गरेर हाजिर गराउने कि त्यो त दिनु पऱ्यो नि त भोलिदेखि, त्यो दिने नहुने ठाउँ त,
होइन, अर्को निर्णय नभइन्जेलसम्म बस्नुहुन्छ नि, अर्को निर्णय नभइन्जेलसम्म बस्नुहुन्छ।
किनभने भोलिदेखि त फेरि त्यो कर्मचारी थम्स हान्नु पाउँदैन त। अनि अब यो दरबन्दी क्रिएट गर्दासम्म त अब 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, कि उनीहरूलाई घरमा बस भन्नु पऱ्यो कि त अफिस आइज भन्नु पऱ्यो, उनीहरूको हाजिरी नै हुँदैन।
होइन हौ, त्यो म्यानेजमेन्ट नभइन्जेलसम्म हुन्छ, म्यानेजमेन्ट नभइन्जेल।
त्यो त भन्नु पऱ्यो नि त उहाँले त। अब उहाँले भोलि भोलि हाजिरी लि भन्नु पऱ्यो क्या उहाँले त, तपाईँले चाहिँ उहाँलाई भन्नु पऱ्यो होइन।
उहाँले भन्ने कि मैले भन्ने हो? उहाँले भन्ने कि मैले भन्ने हो? भनिहाल्छु नि त, सुनिराख्नु भएको छ मान्छे काम।
भोलि फेरि त्यहाँनिर फेरि विचारहरू आउँछ, थम्स लान थम्स त लाग्दैन त्यो फेरि भोलिदेखि उनीहरूको त।
मैले होइन यो नगर प्रमुखज्यू, म पनि थोरै कुरा राख्नु खोजेको विषय। यो हुन त हरेक वर्ष यही समस्या आइरहेछ। यो समस्या कसरी आएको छ भन्दाखेरि अब हरेक वर्ष म्याद थपिँदै जान्छु, हाम्रो कर्मचारी साथीहरू लोकसेवा भर्ना गरेर फर्म पनि भर्नुहुन्न, त्यो पनि कमी कमजोरी भएको छ कर्मचारी साथीहरूको।
हो, यो
अब फेरि अर्को वर्ष आउँछ, अध्यक्षज्यूहरूले म्याद थपिदिइहाल्नुहुन्छ भन्ने पनि भएको छ। तर अब यो साल चाहिँ के गरौँ भन्दाखेरि जस्तो संविधान, जस्तो हाम्रो के छ भने प्रदेश सरकारसँग हामीले कानुन बनाउँदाखेरि प्रदेश सरकारसँग नबाजिने ढङ्गले बनाउने भन्ने कुरा त छ नि त।
लोकसेवा मुम्बईमा हो
प्रदेश सरकारले पनि कानुन बनाउँदाखेरि स्थानीय सरकारसँग नबाजिने ढङ्गले बनाउनु पर्थ्यो एउटा कुरो।
नयाँ ल्याएन।
यहाँ हाम्रो त्यो प्रदेश सरकारको एउटा अङ्ग हो नि त स्थानीय सरकार भनेको, त्यो पनि भएन। जस्तो अहिले यसलाई यो एजेन्डालाई 3 नम्बर एजेन्डालाई चाहिँ हामीले प्रदेश सरकारलाई जुन बनाएको कानुनलाई संशोधनसहित पास गर्ने भनेर चाहिँ यहाँ थप्दा के हुन्छ? त्यहाँ प्रस्ताव पठाउने हामीले। त्यसो गर्दा त मिल्ला नि त, त्यसो गर्दा त प्रमुख सरलाई पनि अप्ठ्यारो नपर्ला। त्यो बनाएको कानुन संशोधनसहित चाहिँ हामीले पास गरेर जाने, उता पनि पठाउने, किनभने हामीलाई अप्ठ्यारो पऱ्यो भन्ने कुरो त उनीहरूले पनि बुझ्नु पऱ्यो नि त प्रदेश सरकारले। त्यसरी चाहिँ पास गरेर 3 नम्बर पास गरेर जाँदा अथवा म्याद नवीकरण गर्दाखेरि त अझ चाहिँ सहज होला जस्तो लाग्छ मलाई। एउटा कुरो जस्तो अहिले हामीले नवीकरण गरिएन भने त उनीहरूलाई भोलिदेखि त उनीहरूलाई हाजिर कसरी गराउने?
त्यही त भने त।
होइन, यो कानुन एक त 8को 18लाई छुँदै छुँदैन। 8को 18लाई नगरपालिकाले जसरी पनि चलाउनै पर्छ, गर्नै पर्छ।
जस्तो संविधान त संशोधन हुन्छ भने यो त संशोधन होला नि त।
त्योदेखि बाहिरकोलाई त अब कानुनी प्रोसेसमा संशोधन हुने, समय लिने, समिति बनाउने, त्यस्तो छलफल गरौँ न। 8 र 18 चाहिँ कहाँबाट?
होइन, यस्तो छ कि यो हाम्रो चाहिँ
अनि जस्तो नगर प्रमुखज्यूले भन्नुहुन्छ त्यस्ता नाथे कानुन भनेर भन्नुहुन्छ कहिलेकाहीँ अप्ठ्यारो पर्दा होइन। अब यसमा कमसेकम हामीलाई अप्ठ्यारो परेको कुरो भन्दा नगर प्रमुखले भन्नु पऱ्यो प्रमुख होइन हो नि त, उहाँ किन हामीलाई अप्ठ्यारो परिरहेछ नि त यहाँ। होइन हो नि त, अप्ठ्यारो परिरहेछ। कसो कर्मचारी पनि चाहिएछ, अब नराख्नु पनि भन्ने भइरहेछ। आवश्यकताको कुरा त हामीले पुरा गर्नुपर्छ। अब त्यसलाई यो संशोधन प्रदेश सरकारलाई अहिले नवीकरण गरेर संशोधन सहित चाहिँ पास गर्दाखेरि चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई।
ल ल अब धेरै नगरौँ, तल पनि जानुपर्ने हुन्छ होइन। यसो गरौँ न, के अरे अब यो अहिले छलफल नगरौँ, यहाँ सहमति यो अनुसारको यहाँ होला जस्तो मैले लागेन। अघि भनिहाल्नुभयो घडी पल्ला चेन्ज हुन्छ होइन, साउन 1 गते हुन्छ यहीँ, हामी गर्दैनौँ भनेपछि नगरसभामा कति बजी जाने भन्ने हो होइन। त्यसले गर्दाखेरि अब यो छलफल यहाँ अहिले नगरौँ होइन, पछि गरौँ नेक्स्ट उसमा
कर्मचारी चाहिँ के
त्यसो गरौँ है, त्यसो गरौँ। यो 4 नम्बरको पनि,
होइन, यो पास गरेर जानुपर्छ होइन मेयर साहब, यो पास गरेर जानुपर्छ।
4 नम्बरको पनि
मेयर साहब मेरो अनुरोध, यो 3को पहिला सुरु पास गरेर लगेर मात्रै 4मा जानुपर्छ भन्ने मेरो भनाइ है।
त्यही त नगरौँ भन्नुहुन्छ यता फेरि,
होइन, पास गरेर जानुपर्छ नि, कसले भनेको छ?
गर्ने कसरी नगर्ने, गर्ने नि।
पास गर्ने भनिरहेको छ सरले।
होइन कसरी पास गर्ने त भनेको?
होइन, यो विषयमा यहाँहरू भ्रममा नपर्नु होला कि यहाँनिर मैले के क्लियर गर्न खोजेँ भने 4 नम्बरको निर्णय चाहिँ दरबन्दी सिर्जना अथवा चाहिँ सुन्नु न, मैले त क्लियर गर्नु पर्यो नि त।
तर यहाँ सुन्नु नि सर, हामी भ्रममा पर्ने, यहाँ सुन्नु नि, भ्रममा त्यसो न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अनि भ्रममा भनेर भन्नुहुन्छ, कता भन्नुहुन्छ? घरमा भन्नुहोस् तपाईँले, यहाँ नभन्नुहोस्।
ल ठिक छ, ल ठिक छ, म प्रश्न पारेँ।
त्यो शब्द चाहिँ ब्याक गर्नुहोस् सर, त्यो शब्द चाहिँ ब्याक गर्नुहोस्।
ल ल ल ब्याक भयो, ल ल ब्याक भयो। तपाईँ स्पष्ट हुनुहोस्, स्पष्ट हुनुहोस् न त, स्पष्ट हुनुहोस् ल।
जे पाइ त्यही भनेर हुन्छ? तपाईँको कर्मचारी हो?
ल ल ठिक छ, ओके। ल मैले ब्याक गरेँ त्यो शब्द।
ए भूपेन्द्र सर, ए भूपेन्द्र सर, म तपाईँलाई, ए भूपेन्द्र सर, अब म अघि धेरै कानुनका कुराहरू आए यहाँ, कानुनका व्याख्याका कुरा आए।
अलिकति बोलेर बोल्नुहोस् है तपाईँ। जे पाइ त्यही बोलेर
जनप्रतिनिधिले तपाईँको कर्मचारी बढुवा र सरुवा गर्ने कुन विधानमा र कुन दफामा दिएको छ मलाई भनिदिनुहोस् त।
मैले भन्न खोजेको 4 नम्बर।
अब सुन्नुहोस् यहाँ, तपाईँले मेरो कर्मचारी तपाईँको नगर प्रमुखले सिग्नेचर गरेर तान्ने हैसियत हो? कुन दफाले दिएर उहाँले तान्नुभयो?
यसमा चाहिँ भन्नु हुँदैन, आवाना चावा बोल्नुहुन्छ।
कुन दफाले, कुन कानुनलाई टेकेर उहाँले चाहिँ यो कर्मचारी सरुवा गर्नुभयो हिजो अस्ति? तपाईँको वेद प्रसाद भन्ने मान्छेलाई कुन दफाले चाहिँ उहाँलाई चाहिँ शाखा प्रमुख बनाउनु भयो उहाँले? अहिले कानुन र दफाका मात्रै कुराहरू हुँदैछ, यी कुराहरू कुन दफालाई टेकेर उहाँलाई चाहिँ अधिकार दिएको छ त? यी कुराहरू चाहिँ क्लियर हुनु पर्यो क्या।
अब
अहिले यतिखेर भन्ने बेलामा चाहिँ प्रमुख प्रशासकले नियुक्ति गर्ने, प्रमुख प्रशासकीय अधिकृतले चाहिँ के अरे चाहिँ म्याद थप्ने भनेर चाहिँ काँधामा तपाईँको काँधामा बन्दुक राखिदिने, गर्ने बेला चाहिँ आफू खुसी गर्ने।
मैले अब यो 4 नम्बरको विषयमा र दरबन्दीको विषयमा प्रश्न पारौँ त।
पहिला तिनजना भने।
हजुर,
पहिले 3को गर्नुहोस्, त्यसपछि 4मा जानु।
तिनको गरौँ, गर्ने गरौँ, नभए उहाँ चाउमिन र चिकन चिल्ली बनिसकेको छ।
ल यसो गरौँ, के अरे यो दुईवटा के अरे त दुईवटा यो
एउटा नगर प्रमुखज्यू, मैले ड्राफ्ट ल्याएको छु कि त्यो ड्राफ्ट सुनिदिनु प्लिज। पत्रकारहरू सुन्नु यता, सुन्नु यता, यता फर्काउनु क्यामेरा।
सुन्दा त हुन्छ,
म प्रमुख प्रशासकज्यूलाई पनि सहयोग है, यो हामीले सहमति नै छ। मैले के लेखेको छु भने यहाँ ड्राफ्ट यो हुनैपर्छ अरे, तर यहाँ चाहिँ प्रमुख
होइन के लिएर आउनुभयो तपाईँले फेरि?
यो फेरि हाम्रो साउनको
प्रशासकज्यूले नगर प्रमुखज्यूले अप्ठ्यारो नहुने छ है। चौधज्यूले के पार्नुभयो यो? तपाईँले सुन्नु पर्छ नि यो त।
एउटा हेरौँ न त अध्यक्षज्यू।
म पढेँ, सबैले संसारले सुने गरी।
सबै सटर हिँड्नुहुन्छ कि
यो फेरि पत्रकारज्यूहरू यो कट नगर्नु नि, यो सबै निकालिदिनु तपाईँहरूले।
दाजु एकछिन, एकछिन दाजु एकछिन।
इमान्दार छ, धर्म पालना गर्नु होला। करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने सम्बन्धमा अघि एजेन्डा आइहाल्यो। हाम्रो सुझाव, स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 87 बमोजिम तथा प्रदेश सरकार कोशी प्रदेश सरकारद्वारा प्रकाशित स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 8 को 18 बमोजिम करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने दफा 8 को 18 बमोजिम बाहेकका अन्य करारका कर्मचारीहरूको हकमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 16 को ग 3 को प्रयोजनको लागि ऐनको दफा 7 बमोजिम पद दर्ता गराई सोही ऐनको दफा 16 को ग 3 बमोजिम हुने गरी हाललाई करार सेवा नवीकरण गर्ने।
साथै माथि उल्लेख भए बमोजिमका पहिलेदेखि नै दरबन्दीमा रही परारमा कार्यरत कर्मचारीहरूलाई हटाउँदा सेवा प्रवाह नै अवरुद्ध हुने अवस्थालाई मध्यनजर गरी लोकसेवा आयोगबाट पदपूर्ति गरी कर्मचारी नपठाएसम्म हाल दरबन्दीमा रही कार्यरत करारका सबै कर्मचारीहरूको म्याद थप गर्ने निर्णय गरियो। यसलाई सर्प पनि चिलिमुनि, लट्ठी पनि किलिमुनि, किन डराउनु है? ऐन ऐन छ, हाम्रा पनि कर्मचारीको पोइन्ट पोइन्ट छ, अनि मेरो पेपरको चैन छ। ल किन डराउने? ल यसो हो भने उसो होइन भने रातभरि बस्छ।
होइन, यस्तो गरौँ के अरे,
त्यस्तो भने त अब खालि तपाईँले यस्तो भन्नुहुन्छ, अघि अध्यक्षले नाट्ने कानुन भन्दै हुनुहुन्थ्यो अरे, किन डराउने?
अब यो
यहाँ लेखेको छ कानुन पनि बट्ने गरी।
यस्तो छ कि अब यो तपाईँले लेखेर ल्याउनु भयो, सुझाव त राम्रै छ, सुझाव राम्रो छ होइन।
अनि सुझाव भयो,
अब तपाईँहरू नै अलि धेरै हुन्छ, ताली पनि बजिहाल्छ, तालीको अभाव छैन। के गरौँ भन्दाखेरि अहिलेले यो विषय चर्चा नगरौँ होइन। यो एजेन्डा सुन्नु न, यो एजेन्डालाई अहिले ड्रप गरौँ।
तलब पनि खुवाउनु होइन, त्यसरी
के अरे जे जति गरिरहेछन् तिनीहरूले कन्टिन्यू गर्छन्। यो विषय अहिले दुइटै विषय ड्रप गरौँ है, र दुइटै विषय ड्रप गरौँ अहिले, र अहिलेलाई हामी यति नै गरौँ, तलको जाँदैन।
होइन। नर्मल
दुइटै विषय ड्रप गर्ने, दुइटै विषय ड्रप गर्ने, मैले भनेको फेरि बुझ्नु भएन। दुइटै विषय ड्रप गर्ने, कर्मचारीले कन्टिन्यू गर्छन् होइन।
त्यो त लेख्नु पऱ्यो नि, त्यहाँ लेख्नु पऱ्यो नि, त्यो
त्यो
त्यही
लेख्नु पऱ्यो, त्यहाँ लेख्नु पऱ्यो।
लेखेर लेखौँ त।
त मैले भने हो त,
मेयर साहबले सही
कर्मचारी मेयर साहबले भन्नुभएको कुरा हो,
सुन्नु न, त्यही
भनेर भन्नुभयो, लेख्नु, लेखितौँ न।
कर्मचारी कन्टिन्यू जाने, अहिले ड्रप चाहिँ नगर्ने, कर्मचारीलाई कन्टिन्यू लाने भनेर लेख्नुहोस् ल, अनि जान्छ उता जानु
त मैले भन्दैछु त। यो सुन्नु न, यो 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 दुनियाँभरको यो चाहिँ नि अहिले आयो नि त। अब कानुन मान्ने भनेर पनि भन्नुहुन्छ, फेरि नमान्ने पनि भन्नुहुन्छ, यहाँ कन्फ्युजमा भएँ म होइन।
आयो भने अब
अब यो धारा र उपधारा भन्नु थाल्यो भने थुप्रै धारा निस्किन्छ होइन, थुप्रै थुप्रै धारा निस्किन्छ। अहिले यो दुइटै एजेन्डा ड्रप गरौँ होइन, उसले कन्टिन्यू गर्छ त्यो कुरा है।
त्यसो भए त गणेश सर बोलिदिनु पऱ्यो। यो यसरी जाँदाखेरि कर्मचारी यहाँ भएको कार्यरत कर्मचारी के हुन्छ हालत भनेदेखि
होइन भन्दैछु त, त्यो लेख्ने भन्दैछु त, यो दुइटा अहिले
लेख्नु पऱ्यो नि, यहाँ लेख्ने गरी जानु पऱ्यो।
ड्रप गर्ने उ गराएर ल।
होइन भने हामी 232 जनाको पनि पास गर्दैनौँ अहिले।
कस्तो
यसलाई क्या मलाई लागेको नि
कसो भन्नुभयो?
त्यो अर्को छ नि मेयर साहब, त्यो 232 जना अघिल्लो मातृका प्रसाद सरले ल्याउनु भएको कुरा प्रस्ताव आएको छ नि अर्को, त्यो हामीले स्थायी कर्मचारीको दरबन्दी उहाँ को को कति छन्, इन्जिनियर कति छ, यहाँ अधिकृत कति छन् भन्ने यहाँ डेटा तयार भएको छ।
232 जना
त्यो पनि त छ नि यहाँ कति नम्बर प्रस्तावमा यहाँ छ, 4 नम्बरमा छ आज पेजमा। त्यसमा चाहिँ सङ्गठन संरचना अनुसार उहाँहरूले एक वर्ष एक साल पछाडि यो ल्याएको छ। 232 जना कर्मचारी धरान महानगरपालिकामा स्थायी कर्मचारी को दरबन्दी क्रेडिट त्यो पनि त पास गर्नु पऱ्यो नि। आज नगरसभाले अनुमोदन गर्नु पऱ्यो नि। त्यो नगर्ने र यो मात्रै यो त्यो गर्ने यो पनि हुँदैन। दुइटै आवश्यकता छ, यो पनि आवश्यकता छ, छैन भने भन्नु पऱ्यो, निज स्थायी कर्मचारीले भन्नु पऱ्यो नि।
होइन, ऊ स्थायीको
यस्तो कुरा हुन्छ।
खुल्छ नि, लोकसेवा खोलुन्जेलसम्म सबै साथीहरू काम गरिरहनुहुन्छ। लोकसेवामा भिड्नेहरू लोकसेवामा जानुहुन्छ होइन, लोकसेवामा नभिडेको साथीहरू जति रहनुहुन्छ भिड्ने चाहिँ भिड्नु पऱ्यो, फेरि पास हुँदिनँ कि भनेर डराएर चाहिँ बस्नु चाहिँ भएन होइन, भिड्ने चाहिँ भिड्नुहुन्छ। र अरू साथीहरूलाई चाहिँ जसरी यहाँ हामीले टच उयो गर्नु खोज्दैछौँ नि, उहाँहरूलाई चाहिँ त्यो लोकसेवा आउन्जेलसम्ममा जाने जानुहुन्छ, त्यो आउने नजानेहरूलाई चाहिँ कसरी अटाउने भन्ने कुरो त्यतातिर लाग्नु पर्यो। त्यो क्रिएट भइसकेपछि अनि उहाँहरूलाई त्यहाँ समावेश गर्नेतिर एउटा सहमतिको वातावरण बनाएर जानु पर्यो भन्ने मलाई चाहिँ लाग्छ। त्यसो गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ।
त्यही हो, त्यही हो।
हाम्रो दलका नेताले भनिराख्नु भएको छ, हामीले चालु खर्चमा अघिल्लो वर्षको भन्दा 2 करोडभन्दा बढी पैसा हामीले राखेका छौँ, त्यही कर्मचारीहरूको लागि हो नि त। त्यसले त्यहाँ डर मान्नुपर्ने अवस्था रहेन।
होइन होइन, त्यो चाहिँ यस्तो यस्तो यस यस त्यो चाहिँ यस्तो हुन्छ कि त्यो चाहिँ बेरुजु देखिन्छ कि, अनि त्यो चाहिँ बेरुजु चाहिँ
तपाईँकोबाट जाँदै एकछिन मिल्छ
देखिन्छ नि त, देखेरै आएको छ यसरी।
असुल गर्ने चाहिँ उहाँकोबाट भन्ने आयो क्या।
होइन। अहिलेसम्म त्यो शीर्षकमा चाहिँ बेरोजु देखिया छैन, अहिलेसम्म चाहिँ त्यो शीर्षकमा बेरोजु देखिया छैन।
अहिले त्यही हो, त्यति हो। अरू यो नभएको भए यो केही होइन। 500 जना राख्नु, 1000 जना करारमा राख्दा पनि
अब हुन्छ भने भन्ने कुरो केही पनि भएन। प्रमुख प्रशासकीय
डरको कुरा भने अर्को कुरा भनेको अहिले हामीले लोकसेवा प्रदेश सरकारसँग पनि त्यसको लागि लबिङ गर्ने हो। किन भन्दा अहिले यत्रो वर्षमा काम गरेको कर्मचारीलाई लु तिमीहरू जाऊ भनेर भन्न सकिने अवस्था छैन। हामीलाई त फेरि ती कर्मचारी त भोलि पनि चाहिने नै हो, चाहिन्छ भने अहिले किन उनीहरूलाई निकालेर राख्ने? उनीहरूलाई अबको यो एक वर्ष उनीहरूलाई अवसर दिउँ, उनीहरू लोकसेवा भिड्नुहुन्छ, भिडिसकेपछि जतिजना पास भएर आउनुहुन्छ आउनुभयो, नआउनेहरूलाई अर्को वर्ष हामी हेरौँ, विचार गरौँ। त्यति बेलासम्म सधैँभरि पर्खेर बस्न सकिँदैन। त्यो प्रक्रियाबाट चाहिँ यो वर्षको लागि चाहिँ उहाँहरूलाई एकपल्ट लोकसेवा भिड्ने अवसर दिनु पर्यो। त्यसपछि पनि आउनु भएन भने चाहिँ छोडिदिउँ। र अर्को यो 4 नम्बर बुँदामा कुरा गरिरहनु भएको छ, आजको 3 नम्बर बुँदा पास गरिसकेपछिको अबको के अरे कार्यपालिका बैठकमा यो विषयमा छलफल गरौँ, एउटा समिति बनाऊँ। धरानको महानगरपालिकालाई कति कर्मचारी आवश्यक छन्, करारमा कति आवश्यक छन्, स्थायी कति आवश्यक छन् भनेर त्यति बेला एउटा प्रतिवेदन तयार गरौँ। त्यो प्रतिवेदनको आधारमा धरानको महानगरपालिकाले चाहिँ कर्मचारी चाहियो भनेर लोकसेवामा दरबन्दीका लागि माग गरौँ। त्यो माग गरिसकेपछि अहिलेका कर्मचारीहरू त्यो लोकसेवा भिड्न पाउँछ नि त, त्यसपछि उनीहरू फेरि धरानमै आउन पाउने भयो। त्यसै कारण 4 नम्बरको बुँदालाई स्थगित गरेर 3 नम्बरको बुँदालाई हाम्रो नेताजीहरूले भने, वडाध्यक्षज्यूहरूले, नेताज्यूहरूले भने जस्तो तरिकाले निर्णय गरेर तपाईँको डरको साक्षी बस्दिन्छौँ भनेर त भनिसक्नु भएको छ त, तपाईँलाई फेरि किन डर? तपाईँको हस्ताक्षर हामी गरिदिन्छौँ भनेर भनिसक्नु भएको छ। त्यसैले त्यो कुरा नडराइकन एक वर्षको लागि चाहिँ उहाँहरूलाई अवसर दिएर अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु।
डर चाहिँ कसलाई डर चाहिँ?
धन्यवाद।
उहाँलाई डर,
हजुर,
जस्तै प्रशासकीय अधिकृतज्यूको के अरे
उहाँलाई डर
उहाँलाई डर छ नि त, आफ्नो पैसा तलब मैले मेरो तलबबाट दिनुपर्छ भन्ने।
हो। त्यो चाहिँ अध्यक्षज्यू अब धेरै नगरौँ हो, यो धेरै नतानौँ।
त्यसको लागि चाहिँ हामी पनि साक्षी बस्छौँ।
मेयरज्यूलाई एउटा कुरो के यो 42 करोड जुन आएको छ भने त हामीलाई त रिसै लेखेको छ। मेयरका सहयोगी उपमेयरलाई त मऱ्यो नै भनेर सहयोगी चलाउने भने हाम्रो नगर।